लिएर अनि मेरो साडुहरू त्यो यहाँ पर्सा बस्नु भएको थियो, बहिनी बस्नु भएको थियो, उहाँको साटो गर्नु पऱ्यो भनेर म आएर चाहिँ पर्सामा भाडा लिएँ 200मा। पैसा छैन हेर्नुहोस्, 200मा एउटा बाहुन बाजे थियो, उहाँको घरमा चाहिँ भाडा लिएर, ताकि मेरो दिदी सासूहरूले चाहिँ रेखदेख गरिदेला, लाटो हुन्छ गाउँको मान्छे, केही जान्दैन हो। त्यसरी चाहिँ म विदेश प्लान गएको त ओहो, उहाँ हाजिर हुनु गएँ। हाजिर हुनु गइसकेपछि मेरो चिठी लेखेछ मेरो परिवारले क्या, के भने लेखेछ भन्दाखेरि चाहिँ पैसा नभएर चाहिँ उधारो खानु भनेर मैले एउटा नेवारको पसलमा गएर कुराकानी मिलाएर गएको थिएँ। नेवारले त मलाई, नेवारले त रासन खानेपानीहरू दिएन भनेर चाहिँ मलाई चिठी लेख्थ्यो, ढाँट्यो क्या मलाई। यति दुःख होला, म त साह्रै पीडा भयो। मेरो छोराले के खान्छ त? मेरो छोराछोरी त अब भोकै भयो, के खान्छ त? अब दाइहरूको पनि कन्डिसन त एकदमै खस्ता थियो, उनीहरूलाई पनि खानु नपाउने स्थिति थियो, साह्रै पऱ्यो। त्यहाँदेखि म आएँ, एक 20 दिनको छुट्टी आएँ। मैले चाहिँ रिपोर्ट गरेर म चाहिँ घर जानुपर्ने हो भने चाहिँ म 20 दिनको छुट्टी आएर गएँ। गएको त यति रिस उठ्यो, ढाँटेको रहेछ। गएर त्योसँग झन्डै झगडा परेन म त्यो नेवारसँग। तपाईँलाई मैले यस्तो भनेको, तपाईँले किन दिनु भएन भनेको त तपाईँको परिवार राखेकै छैन, लेखेर खानु पनि नसक्ने मेरो परिवार, मागेर खानु नजान्ने यस्तो परिवार राखेर गएको, यति दुःख भयो। अनि त्यहाँबाट नभएर म फेरि आएर अब यस्तो मान्छेले राखेर भएन भने म फेरि लिएर इन्डियातिर लागेँ। उतै उतै पालेँ यिनीहरूलाई, उतै उतै गरेँ है। त्यसरी चाहिँ मैले चाहिँ यो वचन पढ्दा म किन रोएँ भन्दाखेरि यो एउटा दरिद्रको जिन्दगी तपाईँले काट्नु भएको छ भने नि वचनहरूले नि यसरी काम गर्दो रहेछ क्या हृदयमा चाहिँ है। कुनामा बसेर यो वचन पढ्थेँ म, कुनामा बसेर रोएँ। यो एउटा पाउनै नसक्ने यस्तो कुरा चाहिँ मैले पाएँ क्या। अझ यही त खोजेछ संसारको राजा बादशाहहरूले, ठुलो धनी मान्छेहरूले यही खोजेछ, तर पाएको छैन। तर म जस्तो दरिद्र मान्छेले, कामै नलाग्ने मान्छेले चाहिँ यो कुरोहरू पाए। त्यसैले गर्दाखेरि चाहिँ अनि यो पढ्दै थिएँ है, त्यहाँदेखि चाहिँ प्रभुलाई सम्झेँ क्या है। अनि किनभने प्रभु हमेसा चाहिँ के हुनुहुन्छ, उसमा साइडमा बसिरहनुहुन्छ। किनभने परमेश्वर भनेको न्यायकर्ता हो है। परमेश्वर न्याय, उहाँले चाहिँ न्याय गरेर यदि हामीलाई हात उठायो भने चाहिँ हामी बच्दैन। त्यसै कारण प्रभुले घरिघरि तपाईँहरू मेरो निम्ति सुरक्षा गर्नुहुन्छ, बचाइदिन्छु, सम्झाउँछु क्या हो, यिनलाई म सम्हालिराख्छु के भने चाहिँ प्रभुले के भन्छ, प्रभुको दाहिने हातपट्टि बसेर तपाईँहरू मेरो निम्ति सुरक्षा गरिरहेको हुँदो रहेछ है। अनि त्यहाँमाथि यो प्रभुलाई चाहिँ मैले चाहिँ दाहिनेपट्टि देख्ने कारण चाहिँ त्यसरी हो क्या है। म दरिद्र भए पनि प्रभु मेरो दाहिने हातपट्टि बसेर चाहिँ मलाई सुरक्षा गर्दै रहेछ भन्ने कुरा मलाई थाहा पाएँ। त्यसैले गर्दा परमेश्वरले के भन्छ भन्दाखेरि चाहिँ है, दरिद्रहरूको है यति साह्रो ख्याल गर्दो रहेछ क्या। अनि यसरी आयो। अनि र हामीले अघि पढेको थियौँ हामी 5:10मा चाहिँ परमेश्वरको सामु चाहिँ एक दिन देखा पर्नुपर्छ। फेरि देखा पर्दाखेरि चाहिँ ममा कस्तो स्थिति हुने हो त्यो कुराहरू क्या। किनभने प्रभुले भन्छ हिब्रू 6:10मा पनि त्यही भन्नेछ, के भनेछ भन्दा है, अरू जस्तो होइन नि है, भनेर अपुरा गर्ने परमेश्वर उहाँ हुनुहुन्न, भनेपछि उहाँले चाहिँ पुरा गर्नुहुन्छ है। यहाँ पढिदिनुहोस् त, यो हिब्रूको 6:10लाई पढिदिनुहोस् त्यहाँ।
किनकि परमेश्वर तिमीहरूको काम र प्रेमको परिश्रम भुलिदिने अधर्मी हुनुहुन्न, जो चाहिँ तिमीहरूले पवित्र जनहरूको सेवा गरेर र सेवा गरिरहेर उहाँको निम्ति देखाएका छौ।
अब हामीले चाहिँ जस्तो सुकै दरिद्र किन नहौँ, अर्कोले हेर्दाखेरि चाहिँ आच्छी भन्ने किन नहौँ, अर्कोले हेर्दाखेरि चाहिँ केही नभएको त्यस्तो किन नहौँ, तर पनि परमेश्वरले चाहिँ तपाईँहरू मेरो है यस्तो दरिद्रहरूले नि उहाँको उस गर्छ भने चाहिँ उहाँको निम्ति परमेश्वरले कहिले पनि भुल्नुहुन्न है। यसैले गर्दा यहाँ यही कुराहरू गर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो मत्तीको 25 अध्यायमा चाहिँ गएर हेऱ्यो भने चाहिँ त्यहाँनिर के छ भन्दाखेरि चाहिँ एउटा दाहिने र देब्रेको कुरा गर्छ त्यहाँनिर। म चाहिँ कुन चाहिँ पट्टि छु, दाहिनेमा छु कि देब्रेमा छु भने चाहिँ मैले चाहिँ आफूलाई चाहिँ एकदम केलाएर हेर्नुपर्ने भयो क्या है। अनि उहाँले यहाँ न्याय पर्छ भन्छ है। अब त्यो न्यायमा नपर्नेलाई मैले के के गर्नुपर्ने त? अब परमेश्वर चाहिँ न्यायमा पर्छ है, न्यायमा पर्छ? तिमीलाई चाहिँ जानकारी दिँदैछ, न्यायमा पर्छ। न्यायमा पर्छ भने अब मैले के गर्ने त है? अब आउनुहोस् त यो मत्तीको किताब 25 अध्यायमा यहाँनिर एउटा के गरेछ भन्दाखेरि चाहिँ 25 अध्यायमा चाहिँ एउटा यो भेडा र बाख्राको कुरा गर्छ है। भेडा र बाख्राको कुरा गर्छ। अलिकति 25को 11देखि तल पढिदिनुहोस् त।
त्यसपछि अरू अन्य पनि यसो भन्दै आइपुगे, हे प्रभु, हे प्रभु, हाम्रा निम्ति खोलिदिनुहोस्। तर उनले जवाफ दिई भने, म तिमीहरूलाई साँचो भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रह, किनभने तिमीहरूलाई न त मानिसका पुत्रको आउने दिन न त घडी नै थाहा छ।
यसकारण यहाँ यो भन्छ कि त्यतिखेर चाहिँ चिन्दिनँ भन्ने शब्द आयो भने मैले के गर्ने है? यत्रो दरिद्र मान्छेलाई बचाएर लिएर अनि उहाँको एउटा सन्तान बनाउने प्रभुको ठुलो कुराहरू चाहिँ छ है। यसैले गर्दाखेरि परमेश्वरले चाहिँ तपाईँ मलाई सन्तान बनाएर ल्याइसकेपछि है त्यो स्थितिमा गइन्छ कि भन्ने पिर लाग्छ मलाई चाहिँ है। म चिन्दिनँ तिमीहरूलाई, यो परमेश्वरले चिन्दिनँ भन्नु चाहिँ कति डरलाग्दो कुरो, कति नराम्रो कुरो भयो तपाईँहरू मेरो लागि। यत्रो टाढा, यत्रो अनेक प्रकारको ठाउँ जग्गाबाट आएर चाहिँ हामीले चिन्दिनँ भनिदियो भने चाहिँ कति डरलाग्दो कुरोहरू हुन्छ। यसैले गर्दा यहाँनिर डरलाग्दो स्थिति हुन्छ। यसैले गर्दा यहाँनिर अलिकति उसलाई पढिदिनुहोस् त, यो कति हुन्छ 34देखि तल, यसकै 25को।
तब राजाले आफ्नो दाहिने हातपट्टि हुनेहरूलाई भन्नेछन्, मेरो पिताका धन्य जनहरू हो, आओ, संसारको उत्पत्तिदेखि तिमीहरूको निम्ति तयार पारिएको राज्यको अधिकारी होऊ।
हजुर। हजुर। राज्यको अधिकारी। तपाईँ मलाई यति ठुलो भुइँ मान्छेलाई, दरिद्रलाई अनि यसरी चाहिँ यति ठुलो अधिकारी बनाउने परमेश्वरको योजना हुँदाहुँदै तपाईँ र मेरो विश्वास कस्तो छ है? तपाईँ र मेरो अहिले परमेश्वरमा रहेको जीवन कस्तो छ? हामीले एकदमै टोटलाएर हेर्नुपर्ने भयो है। नत्र भने यहाँ यो एउटा कन्यालाई चाहिँ म जस्तो तिमीलाई चाहिँ चिन्दिनँ भन्यो भने त्यतिखेर चाहिँ तपाईँहरू मेरो दशा कस्तो है? त्यही भएर चाहिँ यो परमेश्वरको जुन समय छ अहिले तपाईँहरू मलाई चाहिँ परमेश्वरले धेरै मौका दिनुभएको छ सुध्रिने। यो सुध्रिने मौकामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी सुध्रिनुपर्छ। अहिले सुध्रिएन भने अनि परमेश्वरले चाहिँ तपाईँहरू मलाई अचानक उठाइदिनु भयो भने है, हामीले एउटा ऊ छ नि, कति भएर चाहिँ यो आउनुहोस् त, यो प्रेरितमा क्या, प्रेरितको किताब 17 अध्यायमा होला, त्यहाँ चाहिँ एउटा उसलाई चाहिँ के गरेछ भन्दाखेरि चाहिँ पश्चाताप गर्नु खोजेको, तर त्यो उसले चाहिँ फुर्सद पाएन क्या। के अरे यो 27 अध्यायमा होला, ए उसमा कतिमा चाहिँ प्रेरितको किताब होइन कति युसुफ भन्ने मान्छे छ होइन, त्यहाँ भन्दै जाँदाखेरि याद गरेर भनेको यहाँ यो यसमा होइन के गरेछ उसले चाहिँ अनि पश्चाताप गर्नु खोज्दैछ कि, तर उसले चाहिँ मौकै पाएन भन्छ है। अब त्यस्तो कतिमा चाहिँ 17मा कि 16मा हो, कतिमा हो, तपाईँले भेट्नु भने भन्नुहोस् है। एउटा युसुफ चाहिँ के अरूमा हो, मैले गल्ती गरेको युसुफ चाहिँ के भन्दाखेरि चाहिँ उसलाई चाहिँ मौका पाएन भनेछ कि उसले चाहिँ। हजुर, ए 12:17 हो, पढिदिनुहोस् त।
किनकि तिमीहरूलाई थाहा छ, पछिबाट त्यसले आशिषको हकदार हुन चाहँदा त्यो रद्द भयो, किनकि त्यसले आँसु बहाई बहाई यातनापूर्वक त्यो कुरा खोजेको भए तापनि पश्चातापको कुनै ठाउँ पाएन।
ठाउँ पाएन भन्छ है। यति मैले चाहिँ यो किन भन्नु खोजेँ भन्दाखेरि चाहिँ मौका नपाउन सक्छ प्रिय, यो मौका पाएको छ, ठुलो मौका। यो मौकामा तपाईँ र मैले चाहिँ के गर्नुपर्छ? परमेश्वरसँग मिलाप गर्नुपर्छ, मिलाउनुपर्छ। नत्र भने तपाईँ र मेरो है गएर फेरि चिन्दिनँ भन्ने शब्द आयो भने, प्रभुले चिन्दिनँ भन्यो भने तपाईँ र मेरो जीवन के हुन्छ है? हामी पनि यो एउटा यहाँनिर भन्छ, यत्रो औदा दिएछ, परमेश्वरको राज्य अधिकार गर्ने परमेश्वरले यत्रो उहाँको इच्छा छ, उहाँको इच्छालाई आज हामी रद्द गर्दैछौँ कि होइन, त्यस्तो हुन्छ। यसैले गर्दाखेरि यहाँनिर कतिमा भन्दाखेरि चाहिँ अनि 41 पढिदिनुहोस् त, यो मत्तीको 25:41 चाहिँ के भन्छ? अनि
त्यसपछि उनले त्यो देब्रे हातपट्टि हुनेहरूलाई पनि भन्नेछन्, हे श्रापितहरू हो, मदेखि त्यस अनन्त आगोभित्र जाइहाल, जो चाहिँ शैतान र त्यसका दूतहरूको निम्ति तयार पारिएको छ।
है, के भनेछ भन्दाखेरि चाहिँ त्यहाँ दूतहरूको निम्ति तयारी पारिएको छ भन्छ। चिन्दिनँ भनेपछि त हाम्रो जाने ठाउँ त त्यहाँ रहेछ नि है। परमेश्वरले म चिन्दिनँ भनेपछि चाहिँ जाने ठाउँ त त्यो के रहेछ? एकदम त्यो नर्कको ठाउँ रहेछ। शैतान जहाँ जान्छ त्यहाँ जानुपर्ने रहेछ नि त। यसैले गर्दाखेरि तपाईँहरूको चाहिँ बडो होसियारीसहित यो परमेश्वरले दिएको यसो सोच्दाखेरि त कस्तो लाग्छ भन्दाखेरि चाहिँ म त एक्लै यसो बस्छु, सोच्छु कि होइन प्रभु तपाईँले चाहिँ कसरी चाहिँ मलाई चाहिँ यो दिनुभयो, कसरी तपाईँले यस्तो दिनुभयो, आफूलाई हेर्छु केही पाउँदैन क्या है। अनि मैले प्रभुलाई चिन्नु चाहिँ 33 वर्ष भइसक्यो है, 27 वर्षमा पाएको, अहिले 60 वर्ष भने चाहिँ 33 वर्ष भयो। 33 वर्ष भनेपछि त लामै 3 दशक बिताएको छु नि त हो। तर पनि आफूलाई खोज्छु केही पनि पाउँदैन क्या। जस्तो रित्तैपना हुन्छु कि म। त्यसले गर्दाखेरि चाहिँ मलाई यही भन्छु प्रभुलाई चाहिँ, प्रभु मैले अरू केही नजाने पनि तपाईँ साँचो हुनुहुन्छ, सबै कुरोको मालिक तपाईँ हुनुहुन्छ, अनि यति मात्रै मैले जानेको छु भने चाहिँ प्रभुलाई भन्छु क्या है। गर्दाखेरि विश्वास गरेको त धेरै भयो, तर कस्तो भन्दाखेरि चाहिँ जिरीगान्ठे जस्तो भयो। म चाहिँ यहाँ मलाई चाहिँ यसरी चाहिँ अनि यसरी चाहिँ बोल्नुपर्छ भने चाहिँ फौजबाट म रिजाइन दिएर हिँडेको मान्छे। म चाहिँ 5-10 जना मान्छेको अगाडि बसेर बोल्नु नसक्ने मान्छे हो है। त्यही भएर चाहिँ मैले चाहिँ फौजमा पनि रिजाइन दिएको बोल्नुपर्छ भनेर क्या। म चाहिँ कस्तो आफै परिश्रम गर्ने, आफै मिहिनेत गर्ने, अनि यसरी लिडरसिपको काम गर्नु नसक्ने खाले मान्छे म। कति चाहिँ कस्तो हुन्छ, लिडरसिप गर्ने काम नगर्ने लिडरसिप गर्छ नि, तर म त्यस्तो मान्छे परिनँ। म चाहिँ लिडरसिप गर्नुपर्छ भने चाहिँ प्रमोसन सर्मोसन सब च्यातेर फाल्ने मान्छे हो क्या फौजमा पनि। त्यस्तो मान्छे फेरि पनि यहाँ आइसकेपछि मैले के गरेँ भन्दाखेरि चाहिँ यहाँ दाजु दिलबहादुर हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ सहकर्मीको लागि चाहिँ मलाई प्रार्थना गर्नु उहाँ अनि बेरसेमा प्रार्थना भवनमा उहाँ तल लगेर चाहिँ यहाँ दाजुले फोन गरिदिनु भएको छ, सहकर्मीको लागि चाहिँ ल भाइलाई चाहिँ प्रार्थना गरिदिनुहुन्छ। मैले त इन्कार गरिदिएँ, होइन म त हुँदैन भनेर चाहिँ इन्कार गरिदिएँ। अनि मैले चाहिँ किन इन्कार गरेँ भन्दाखेरि चाहिँ आफूमा केही पनि पाउँदैन है, आफूमा त्यस्तो केही नभएपछि आफै चाहिँ लाचारी हुँदो रहेछ क्या। लाचारी भइसकेपछि चाहिँ मैले चाहिँ के गरेँ, अनि इन्कार गरिदिएँ। इन्कार गरिसकेपछि होइन तपाईँले इन्कार गर्नुहुन्छ भने चाहिँ हामीले के गर्नु भन्यो। त्यो भनिसकेपछि त अनि उहाँहरूले मेरो लागि प्रार्थना गरिदिनु भएन। आएर डरलाग्दो उसमा पस्यो, परमेश्वरको डरलाग्दो उसमा गयो। मैले त्यस्तो पाप अपराध गरेर गएको होइन कि, तर म चाहिँ केही न केही गर्नुपर्छ भन्ने हिसाबले लाग्दाखेरि चाहिँ अनि मलाई चाहिँ वचनले रुवाइदिएछ क्या है।
यो भजन 128को 2ले चाहिँ मलाई चाहिँ दुरु दुरु रुवाइदियो। किन भन्दाखेरि त्यो वचन मलाई दुईचोटि दोहोरियो मेरो उसमा चाहिँ, मेरो उसमा जीवनमा चाहिँ दुईचोटि दोहोरियो। अनि त्यो वचन पाएपछि त काम गर्नुपर्छ भनेको छ भने मैले काममा लागेँ, तर परमेश्वरको इच्छा चाहिँ एकातिर रहेछ, म चाहिँ एकातिर लागेँ है। त्यहाँबाट त म त रोएको रोइ बनाइदिएँ प्रभुले। यति साह्रो रोएँ, अरूले देख्छ भने चाहिँ म कुनामा गएर रुने क्या है। अनि अरू आयो भने चाहिँ आँसु पुछ्यो अनि ठाकठुकेर बस्यो, तर म चाहिँ रुन्थेँ कुनामा गएर, कसैले नदेख्ने हो। अनि गर्दै गर्दै गयो। अनि पछि परमेश्वरले चाहिँ अनि काम त दिएको रहेछ है, तर मैले यसलाई चाहिँ नलिनलाई यताउता फट्कार्नलाई साह्रै कोसिस गरेँ। अनि पछि त डर लाग्यो मलाई चाहिँ, होइन के तपाईँले यो दिएर पनि नगर्ने है। एउटा व्यक्ति छ क्या जसलाई परमेश्वरले काम लगायो, काम लगाएर त्यो मान्छे चाहिँ के हो, एउटा योना भन्ने व्यक्ति छ नि त। अहिले गएर चाहिँ त्यो निनेवेको मान्छे बचाउनुपर्छ, त्यहाँ गएर चाहिँ लाखौँ लाख मान्छे त्यहाँ छ, त्यसलाई बचाउनुपर्छ भन्दा चाहिँ त्यो चाहिँ तर्सिसतिर भाग्यो क्या है। अनि त्यो तर्सिसतिर गइसकेपछि चाहिँ के भयो, अनि योनाको किताब छ नि त्यो कुरोहरू। अनि त्यो गइसकेपछि चाहिँ अनि उसलाई पनि के गर्यो प्रभुले, लगेर माछाको पेटभित्र फाँदेर लिएर आयो क्या। लिएर आएर परमेश्वरलाई चाहिँ एउटा व्यक्तिको आवश्यक पर्दो रहेछ क्या, तर हामीले इन्कार गरिपठाउँदो रहेछ है। कति कुरोहरू यस्तो छ भने इन्कार नगर्नुहोस् है। म त परमेश्वरको लाठी खाएको छु, म रोएको छु, बहुत छ है। अनि नसके पनि हुन्छ भन्नु चाहिँ पर्ने रहेछ है। आफूलाई हेरेर चाहिँ हताश चाहिँ आउँदो रहेछ। त्यही भएर ल प्रभु तपाईँले भन्छ ठिक छ भने चाहिँ गर्नु पर्दो रहेछ। अनि पछि त्यसै गर्दा गर्दा अनि यहाँ जिएमआरएममा आयो, म नोकरी गर्दै थिएँ, नोकरी छोडेर आयो, 4 वर्ष भयो कि 4 वर्ष भएर पनि म चाहिँ चुपै लगाएर बसेँ। अनि त्यहाँको सबैले भन्थ्यो क्या, तपाईँले जिम्मा लिनुपर्छ है तपाईँले, होइन भने त प्रभुले लेखा लिन्छ अब तपाईँलाई भनेछ है। मेरो मनमा कता कता पहिला पनि भएको के गर्ने हो के गर्ने चाहिँ म चाहिँ तर्किनलाई चाहिँ धेरै कोसिस गरिरहेको थिएँ, तर भएन। ल जे होस् भनेर चाहिँ प्रार्थना गरेँ। प्रार्थना गरेँ चाहिँ प्रभु तपाईँले देख्नु भएको छ कि म यस्तो मान्छे हो, म त एकदम ल्याम्फिङ मान्छे हो क्या, म त्यो उस टाइपको होइन, त्यस्तो मान्छे भएको कारणले चाहिँ मैले आफैलाई नपत्याएको कारणले चाहिँ मैले त्यो गरेँ। गरिसकेपछि पछि मलाई के भयो, अनि फेरि परमेश्वरको लाठी त डरलाग्दो हुन्छ, आयो भने त म त अब उठ्नु सक्दैन भन्ने चाहिँ मलाई भयो। त्यहाँदेखि ल त नि हुन्छ त भने मैले दाजुभाइलाई सोद्धाखेरि दाजुभाइहरूले चाहिँ के भन्यो, ल त नि भनेर चाहिँ हामी फेरि गएर चाहिँ दाजुसँग चाहिँ कुरा गरेर चाहिँ फेरि त्यहाँ सेवा गर्दैछु है। र म यस्तै हो, अनि म जानेर एकदमै अनेक प्रकारको उ बनाएर गरेको पनि होइन है। ममा त्यस्तो लक्षण छैन कि म त्यत्तिकै हो है, त्यसरी गरेको मान्छे। त्यसैले गर्दा अनि योनाको जीवनलाई पनि सोचेँ, योनाको पनि गएर एउटा व्यक्तिले गरिँदा त धेरै मान्छेहरू बाँच्दो रहेछ नि त, धेरै मान्छेहरूको लागि चाहिँ सहायता पुग्दो रहेछ नि त है। त्यसै कारण योनाको किताबमा गएर पढ्नु होला घर गएर है। अनि योनाले पनि के गर्यो, परमेश्वरले भनेको कुरालाई गएर बताइदियो। बताइदिइसकेपछि धेरै मान्छेहरू के भए, बाँचे नि है। हामीले आफूलाई हेर्दा के हुँदो रहेछ भन्दाखेरि चाहिँ कमी कमजोरी है, हुन्न कि क्या हो, यस्तो सोचिँदो रहेछ यो। यसैले गर्दा हामी चाहिँ वचनद्वारा चाहिँ हामीले योनाहरूलाई हेर्दा हुन्छ। योना पनि त भाग्य मान्छे हो। प्रभुले काम तपाईँलाई दिएको छ भने तपाईँलाई लगाउँछै लगाउँछ, तपाईँलाई कुटेर हुन्छ कि रुवाएर हुन्छ कि जे गर्छ गर्छ, त्यो मान्छेलाई त्यस्तो हुन्छ। यसले गर्दाखेरि हामी यो परमेश्वरको काममा चाहिँ हामी है पर्खिनु मात्रै पर्छ है, परमेश्वरलाई पर्ख्यो भने चाहिँ हुन्छ। यसैले गर्दाखेरि यहाँ यो हामीले अघि पढेको थियौँ, है। हिब्रूको 12:17 पनि त्यो कुरा पढेको थिएँ। येशू भन्ने मान्छेले जसरी एकदमै समयलाई चिनेन, समयलाई नचिन्दाखेरि चाहिँ त्यो मान्छेले के गर्यो, अनि आफ्नै तालले हिँडिदियो। पछि गएर चाहिँ उसले चाहिँ पश्चाताप गर्छ भन्दा पनि मौका पाएन क्या उसले। यसैले गर्दा तपाईँ र मेरो है, तपाईँ र मेरो पश्चाताप गर्छु भनेर पनि मौका नपाउन सक्छ। यसैले गर्दा समय हुँदा हामीले चाहिँ के गर्नुपर्छ, यो गरिहाल्नु पर्ने रहेछ। यसैले गर्दा यो हामीलाई चाहिँ यसरी यो परमेश्वरले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ है, एक गिलास चिसो पानीको पनि म भाग राखिदिन्छु भन्ने परमेश्वरले चाहिँ तपाईँ र मैले हुन्छ प्रभु, जस्तो उसले यर्मियाले पनि म त केटै छु, म त जान्दिनँ, बोल्न जान्दिनँ भन्दाखेरि चाहिँ होइन मैले तिमीलाई चुज गरेको भन्दाखेरि चाहिँ ऊ गयो नि है, गएर एकदम शासकहरू ठुलो ठुलो मान्छेहरूको अगाडि बोल्ने भएको थियो नि। यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामी चाहिँ आफूलाई हेर्दा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ कमजोरी है, आफूलाई हेर्दा सबै कमजोरी पाइँदो रहेछ। तर यर्मियाको पत्रमा हामीले एक अध्यायबाट पढ्दै गयो भने यर्मियाले पनि त्यही भनेको छ, म त बोल्न नजान्ने कमजोरी मान्छे भने आफूलाई कमजोर ठानेछ, तर तिमीलाई चाहिँ मैले चाहिँ पेटबाट नै रचेको छु, तिमीले चाहिँ यो कुरा गर्नुपर्छ भनेर चाहिँ उसलाई चाहिँ पछि गएर चाहिँ राजाको है अनि त्यहाँको ठुलो मान्छेहरूलाई पनि परमेश्वरको वचन भन्ने बनेर गएको थियो। त्यसैले गर्दाखेरि हामी सुरु सुरुमा हामीलाई हताशै हुन्छ है, यो हताशै हामीले आफै ल्याउँदो रहेछ क्या है, हामी आफै ल्याउँदो रहेछ। धेरै लामो समयसम्म मलाई चाहिँ त्यस्तो भयो, तर परमेश्वरले चाहिँ यहाँ गर्नु चाहिँ मलाई थाहा छैन। अहिले हाम्रो पनि 8 वर्ष बितेर गएछ है, 8 वर्ष बितेर गयो, मलाई थाहा छैन क्या। मलाई थाहा छैन भन्दाखेरि चाहिँ कसरी चलेर गयो त्यो पनि मलाई थाहै हुँदैन। त्यसै कारण मेरो चाहिँ यही हो, प्रभु म केही जान्दिनँ, अनि तपाईँले मेरो सधैँ जहाँ पनि फिलिपी 1:6 मेरो दाबी हो, त्यति मात्रै हो। र आज हामीलाई चाहिँ यहाँसम्म ल्याउनु भएको छ। त्यसैले गर्दा परमेश्वरले चाहिँ हामीले सानो तिनो काम गरे पनि इनाम भुलि नदिनु हुने है। एक गिलास चिसो पानी भन्छ नि कतिले, मत्तीमा होइन, मत्तीको 10:42 छ नि, के भन्छ है, मत्ती 10:42 होइन, के भन्छ भन्दाखेरि एक गिलास चिसो पानीको पनि इनाम राखिदिने परमेश्वरलाई भनेपछि गर भने चाहिँ गर्नुपर्छ क्या, मैले भन्नु खोजेको चाहिँ है। तर हामी जाने छैन। हुन त मैले यसो गर्दाखेरि चाहिँ यहाँ कति शिक्षकहरू हुनुहुन्छ, टिचर हुनुहुन्छ यहाँनिर है, अनि यहाँनिर अनि तपाईँहरू धेरै पढे लेखे मान्छेहरू हुनुहुन्छ, हामी जस्तो कपुरीको छैन यहाँ है। तर परमेश्वरले चाहिँ त्यो पढी लेखाइ भन्दा नि के खोज्छ भन्दाखेरि चाहिँ परमेश्वरले उसको भित्रको हृदय कस्तो छ, हृदय खोज्ने परमेश्वर हो है। हृदय तपाईँले परमेश्वरको कन्ट्रोल गरिराख्ने व्यक्तिहरूको लागि हो क्या है। नत्र भने आज हामी हेऱ्यो भने त कस्तो लाग्छ भन्दाखेरि चाहिँ आफूलाई पनि उ लाग्छ। यहाँ उठेर तपाईँहरू शिक्षकहरूको अगाडि हामीले यो वचन दिन हामीलाई त, हामी त अयोग्यै त हो है, के जानेछ हामीले चाहिँ। तर परमेश्वरले चाहिँ दिएपछि गर्नुपर्ने कर्तव्य पनि रहेछ क्या, मैले अनुभव गरेको कुराहरू चाहिँ है। यसैले गर्दा हामीलाई यो उसमा आएर चाहिँ चिसो पानी भन्यो नि अघि हामीले है, 10:42 पढिदिनुहोस् त।
अनि जसले यी सानाहरूमध्ये एउटालाई चेलाको नाममा एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, म तिमीहरूलाई साँचो भन्दछु, त्यसले कुनै रीतिले आफ्नो इनाम गुमाउने छैन।
हाम्रो परमेश्वर कस्तो, एक गिलास चिसो पानीको पनि हिसाब किताब राख्ने परमेश्वर है। अनि यस्तो परमेश्वरको सेवा आज हामी गर्दैछौँ है। त्यसैले गर्दा आज हामीलाई यो परमेश्वरले हामीलाई यसरी चाहिँ के खोज्नुहुन्छ तपाईँहरू म भित्र भन्दाखेरि चाहिँ एउटा फल क्या। हामीलाई हरेक प्रकारको मान्छे हुन्छ है, कतिलाई त बहुत इन्ट्रेस्ट हुन्छ क्या, हाउभाउ गर्न इन्ट्रेस्ट हुन्छ है। मैले बाइबलमा हेर्दाखेरि चाहिँ एउटा व्यक्ति छ साह्रै लुकेको मान्छे, जसले चाहिँ अन्तसम्म प्रभुको च्यानगारीमा लगेर गाड्ने काम पनि उसले गर्यो क्या है। आज हामीलाई लुकेको व्यक्ति चाहिएको छ। यसै कारण जब तपाईँले प्रभुलाई बुझ्नु भएको छैन भने के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई ए सब गरिदिन्छु नि, के हो, ममा छ एबिलिटी, ममा छ सब कुछ भनेर चाहिँ हामी त्यस्तो गर्छौँ। तर है हाम्रो यो दिमागको एबिलिटी प्रभुले खोजेको छैन है। तर प्रभुले चाहिँ भित्रको सच्चाइको कुरामा खोजेको छ। त्यही भएर मान्छे चाहिँ त्यो जब धर्मीकरणले जब चाहिँ उसलाई चाहिँ छप्छ नि, धर्मीकरण जब उसलाई बनाउँछ नि, त्यसले के गर्छ, लुकेको फल दिन्छ क्या, त्यसले लुकेको फल दिन्छ। हामीले त्यस्तो व्यक्तिको चाहिँ फल हामीले देख्दैन, र एकैचोटि माथि देख्छ। त्यही भएर चाहिँ यो उसमा त्यसरी भन्छ क्या है। आउनुहोस् त हितोपदेशको किताब 12:12 फेरि भन्छ क्या, धार्मिक जनको त जराले पनि फल दिन्छ भन्छ क्या। एउटा फल बाहिर डालामा लाग्छ भने एउटा फल जरामा लाग्छ। परमेश्वरले त जरा भित्र माटोभित्रको फल खोजिरहेको छ प्रभुले है। अनि पढिदिनुहोस् त त्यहाँनिर चाहिँ।
दुष्ट मान्छेले खराब मानिसहरूको जालको चाहना गर्छ, तर धर्मी जनहरूको जराले फल फलाउँछ।
है त्यहाँनिर यो भन्छ कि जराले पनि फल फलाउँछ। जब जब मान्छेले चाहिँ यो परमेश्वरको भित्री रहस्य, परमेश्वरको कुरालाई जब बुझ्छ नि, त्यो मान्छे प्रकटमा आउँदैन क्या। मैले धेरै मान्छेलाई यसो हेर्छु, उहाँहरूले धेरै कुरो जानेको हुन्छ प्रभुको, तर उनीहरू कहिले पनि फुरफुर गरेको देख्दैन क्या। सिम्पल साधारण भएर हिँडेको देख्छ। त्यो चाहिँ धर्मीकरण हो क्या। उसको चाहिँ भित्र फल लाग्दैछ भने नि त्यो मान्छे बाहिर फुरफुर गर्दैन। त्यो मान्छे बाहिरतिर यसो एउटातिर हरियो काँचो फल लागेन, आमामा फुरफुर गरेर भइहाल्छ। किन देखिने फल हो नि। यसै कारण जब जब मान्छे धर्मी हुँदै जान्छ, मैले जोनीले भनेको सुनेको, वचन दिन उभिनु मनै लाग्दैन भयो क्या। किनभने उसले त्यो कुरोहरू बुझ्यो क्या। जब यो कुरो बुझ्छ नि मान्छेलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदमै दिउँ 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 दिउँ, हे तेरि मलाई दियो नि, हे तेरि मैले एउटा प्रभुदासले यसो पनि सुनेको छु, हे तेरि मलाई देऊ न, ए म ए टु जेड म गरेर गरिदिइहाल्छु नि भनेको छ। मैले यसो सुनेँ, यसो हेरेँ त्यो भाइलाई, हो ओहो भाइ चाहिँ कडा रहेछ, यसलाई दियो भने त भ्याउँछ, हो ए तेरि म गरिहाल्छु नि, के हो त्यो फलाना, ए तेरि मलाई दियो म फटाफट गरिदिइहाल्छु नि। ओहो यो भाइले चाहिँ गर्दो रहेछ, यो भाइले चाहिँ प्रभुलाई चाहिँ राम्रो चिनेको रहेछ भन्ने मैले चाहिँ मन बनाएँ क्या। म नाम लिँदैन त्यो भाइको, ठाउँ ठाउँमा मेसेज दिनको लागि चाहिँ उसले चाहिँ उको काम पनि गर्छ, उहाँले चाहिँ ट्रान्सलेसन काम पनि गर्छ। उहाँ भाइको कुरो सुन्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्यो। त्यही भएर चाहिँ हाम्रो कहाँनिर लाग्दैछ क्या प्रिय फल है। फल चाहिँ हाम्रो गप्पे फल लाग्नुपर्छ। त्यो गप्पे फल चाहिँ परमेश्वरको अगाडि हुन्छ। त्यो गप्पे फल चाहिँ उसैले फल्छ जसले चाहिँ धार्मिकताको काम सिकेको छ, धार्मिकता जसले जानेको छ, परमेश्वरलाई ठिक तरिकाले जानेको छ भने त्यो मान्छेले थाहा नपाइकन भित्र फल लगाइरहेको छ। प्रतिकार उत्र्दैन त्यस्तो मान्छे। तपाईँले जे भन्नुहोस् ऊ चाहिँ चुप्पै लगाएर हाँसेर चित्त, किन उसको फल लाग्दैछ नि त भित्र। फल नलाग्ने मान्छे के हुन्छ, यसो भन्नु बित्तिकै 10वटा कुरा हुन्छ, एउटा भन्नु 10वटा। यसले गर्दा तपाईँ र मलाई परमेश्वरले चाहिँ भित्री मान्छे खोजेको छ है। त्यसैले गर्दाखेरि तपाईँ र म परमेश्वरको अगाडि फेस हुनुपर्छ एक दिन। त्यो फेस हुँदा चाहिँ कस्तो हुन्छ तपाईँहरूको अगाडि है। यसैले गर्दाखेरि अब समय त निकै गयो होला है, 12 बजिसक्यो होइन, धेरै भएछ ल। अनि आउनुहोस् त यो कलासीको किताब 3 अध्याय 25-26 चाहिँ के भन्छ भन्दाखेरि चाहिँ 3 अध्यायको कतिमा भन्दाखेरि चाहिँ यहाँनिर पढौँ न है। हामीले 22 देखि तल हेर्दै जाउँ त, कलस्सी 3को 22 देखि तल।
हे दासहरू हो, सबै कुराहरूमा शरीर अनुसार जो तिमीहरूका मालिकहरू छन्, उनीहरूको आज्ञा पालन गर। मानिसहरूलाई खुसी पार्नेहरू झैँ आँखाको अघि मात्र सेवा गर्ने होइन, तर परमेश्वरको डर मानेर हृदयको सच्चाइ साथ गर। अनि जे पनि तिमीहरू गर्दछौ, सो मानिसहरूका निम्ति होइन, तर प्रभुका निम्ति गरे झैँ तन मनले गर। यो कुरा जानेर कि प्रभुबाट
एकछिन है, वेट गर्नुहोस् है। 22, 23 पढ्यो होइन? के भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र मेरो भित्र हृदयको सच्चाइ खोज्दैछ क्या है। भित्रको हृदयको सच्चाइ कस्तो छ तपाईँ र मैले आफै खोज्नु है। अनि तपाईँ र मैले हाम्रो भित्रको सच्चाइलाई जानेन भने धोका दिन्छ त्यसले है, हामीलाई त्यसले धोका दिन्छ। यसले गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ जब वचन आउँछ, वचनहरू गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ के लाग्छ, त्यो वचनले चाहिँ केही काम गर्दैन। किन भन्दाखेरि चाहिँ अनि उनीहरूले चाहिँ के अरे, यो चाहिँ परमेश्वरको वचन हो भनेर चाहिँ उनीहरूले चाहिँ विश्वास गरेको हुँदैन, होइन? कतिले पहिलो थेसलोनिकी 2:13मा, होइन, के भन्छ? अनि वचन चाहिँ परमेश्वरको झैँ गरी चाहिँ तिमीले विश्वास गर्‍यौ भन्छ नि, होइन? अनि यो वचन चाहिँ परमेश्वरको जस्तो गरी चाहिँ विश्वास गर्‍यो भने त्यो काम गर्छ, यदि गरेन भने चाहिँ त्यो वचनले कामै गर्दैन। त्यसकारण त्यहाँ पढिदिनुहोस् न, पहिलो थेसलोनिकी 2:13 होला चाहिँ।
यस कुराको निम्ति पनि हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ, किनभने जब तिमीहरूले परमेश्वरको वचन ग्रहण गर्‍यौ, जो तिमीहरूले हामीबाट सुनेका थियौ, तब तिमीहरूले यसलाई मानिसहरूको वचन जस्तो गरी होइन, तर परमेश्वरकै वचन जस्तो गरी ग्रहण गर्‍यौ। अनि यो सत्य पनि हो, जसले तिमी विश्वास गर्नेहरूमा प्रभावसित काम पनि गर्छ।
है, यो वचनलाई जब विश्वास गर्छ, बल्ल त्यसले के गर्छ? प्रभाव पार्छ क्या उसलाई। आशिष पाएँ भन्ने चाहिँ जान्छ है। यो वचनले चाहिँ मलाई चाहिँ काम गर्नुहुन्छ है। मलाई कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि, जब वचन पढ्यो, त्यो वचन चाहिँ मेरो हृदयमा चाहिँ जब पक्का लाग्छ नि, अनि त्यो कुराहरू गर्नु मन लाग्छ क्या मलाई चाहिँ। त्यही भएर चाहिँ मैले हिजो यसो बाइबल पढेर हेर्दाखेरि चाहिँ मलाई त्यो यो भजन सङ्ग्रहको है, त्यो पढ्दै थिएँ, 109को 31। अनि त्यहाँनिर त्यो वचन पढेर म एकछिन रोएँ, त्यहीँ कुनामा बसेर रोएँ। उहाँको एउटा म प्रति गरेको गुण सम्झेर क्या, उहाँको ठुलो गुण सम्झेर म रोएको। म त्यसै रोएको होइन, त्यो उहाँले गरेको गुणलाई सम्झेर रोएको। तपाईँले नि परमेश्वरको गुणलाई सम्झिनुभयो भने नि।